यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
नमस्कार, BMHD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, हामी हरेक दिन BMHD टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, अब लागौँ यही साताभरि चर्चामा रहन सफल मनोरञ्जन समाचारतर्फ।
चर्चित हास्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको ब्यानर महसञ्चार ब्यानर र चर्चित हास्य कलाकार किरण केसीको प्रस्तुतिमा निर्माण भई वैशाख 20 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र दाल भात तरकारीको चर्चा यतिबेला नेपाली चलचित्रको घरेलु बजारमा चुलिएको छ। नेपाली चलचित्रको मिडियामा उक्त चलचित्रमा समावेश गीत सङ्गीतको समाचार छाइरहेको समयमा चलचित्रका प्रमुख पात्र नायक पुष्पल खड्का महिलाको भेषमा प्रस्तुत भएको एक तस्बिर सार्वजनिक भएको छ। चलचित्रको एक दृश्यमा उनी महिलाको भूमिकामा प्रस्तुत भएको बताइएको छ। चलचित्रका नायक पुष्पल खड्काले समाचार स्रोतलाई बताए अनुसार चलचित्रको कथा नै त्यस्तै भएका कारण आफू उक्त लुक्समा प्रस्तुत भएको बताएका छन्। नायक पुष्पलले चलचित्रको एक दृश्यमा आफू महिला बन्नुपर्ने भूमिका भए पनि चलचित्रमा आफ्नो भूमिका तेस्रो लिङ्गीको नभएको पनि बताएका छन्। निर्देशक सुदन केसीको निर्देशनमा निर्मित उक्त चलचित्रमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निरुता सिंह, राजाराम पौडेल, विल्सन विक्रम राई, वर्षा राउत, आँचल शर्मा लगायत कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ भने चलचित्रमा समावेश दुई गीत भिजिट भिसा र टाइटल गीत दाल भात तरकारीले चर्चा बटुलिरहेको छ। हिडन ट्रेजरले 26 प्रतिस्पर्धी छनौट गरेर आगामी मिस नेपाल प्रतियोगिताका लागि प्रशिक्षण सुरु गरेको छ। स्रोतका अनुसार उक्त प्रतियोगितामा देश बाहिरका 3 नेपाली सहित कुल 26 जनाले सहभागिता जनाउने बताइएको छ। चितवन, विराटनगर, बिर्तामोड, भद्रपुर र दमौलीबाट एक एक प्रतिस्पर्धी छनौट र त्यसैगरी पोखरा, भैरवा, ललितपुरबाट दुई दुई प्रतिस्पर्धी छनौट गरिनुका साथै काठमाडौँबाट अन्य 12 जना प्रतिस्पर्धी छनौट गरिएको बताइएको छ। देश बाहिरका 3 प्रतिस्पर्धीमा एकजना अस्ट्रेलियाकी र 2 जना प्रतिस्पर्धी अमेरिकाबाट रहेको बताइएको छ। साथै एक हप्ते लामो प्रशिक्षण कार्यक्रममा मिस नेपालमा सहभागी 26 प्रतियोगीहरूलाई मुख्य कोरियोग्राफर रचना गुरुङ शर्मा लगायत ईशानी श्रेष्ठ मिस नेपाल 2013ले ग्रुमिङका टिप्स दिनुका साथै चर्चित फोटोग्राफर राजभाइ सुवालले क्यामेरामा पोज दिने सिकाएको बताइएको छ। त्यसैगरी श्रद्धा मास्केले मेकअप र राजेश घिमिरेले हेयर do सम्बन्धी तालिम दिएको पनि बताइएको छ।
अब भीमार्जुनलाई गाउन लुक्नु पर्दैन। गीतकार दिनेश अधिकारीले यसो भनिरहँदा भीमार्जुन आचार्य लाजले भुतुक्क भए। मुसुक्क मुस्कुराएका उनका अनुहार क्षणभरमै खुसीले भरिए। पुलुक्क श्रीमतीतिर हेरे, फेरि मुस्कुराए। शनिबार आचार्यको चौथो एल्बम अतीतको विमोचन कार्यक्रममा अधिकारीले पुराना कुरा खोलिदिए। केही पहिला पर्यटन बोर्डको हलमा एल्बम सार्वजनिक गर्दा भीमार्जुनले श्रीमतीको डरले लुकी लुकी गाएको भनेका थिए। अब भीमार्जुनलाई गाउन लुक्नु पर्दैन, छोरा नै गजलको फ्यान भइसकेछ। श्रीमती निर्मलाले मुख्य पेसा वकालत छाडेर अन्यत्र मोडिन लागेको भनेर आचार्यलाई सम्झाएकी रहेछन्। त्यो प्रसङ्ग अधिकारीले शनिबार अतीत विमोचनमा खोलेपछि हलभरि हाँसो गुन्जियो। भीमार्जुनको मुख लाजले रातै भयो। अरूबेला संविधानका धाराका बहस गरेर नथाक्ने भीमार्जुन शनिबार भिन्नै माहौलमा देखिएका थिए। नाम पनि भिन्न थियो, अर्जुन मिलन। साहित्य, संगीत र गजल प्रेमीमाझ उनी यही नामले चिनिँदा रहेछन्। काठमाडौँ कालिका स्थान स्थित सर्वनाम थिएटरमा कवि, गीतकार, संगीतकार मात्रै होइन, नामी फौजीहरू पनि भेला भएका थिए। कार्यक्रम भीमार्जुनका गजल अतीतको विमोचन र गायन प्रस्तुति थियो। मञ्चबाट वरिष्ठ कवि गीतकार कालीप्रसाद रिजाल, गीतकार दिनेश अधिकारी, वरिष्ठ लोकगायक नारायण रायमाझी, प्राध्यापक डाक्टर सनत कुमार वस्ती, प्राध्यापक नारायण नेपाल, संगीतकार सन्तोष श्रेष्ठले आचार्यका गजल संग्रह विमोचन गरे। त्यसपछि मञ्चमा पलेटी कसेर बसेका भीमार्जुन आचार्यले सुरु गरे एकल प्रस्तुति। फूललाई दुख्यो होला तिमी चर्किँदा, रुखो प्यास हो धरतीको माटो थर्किँदा। नारायण नेपालको शब्द र यादव योगीको संगीतको गजलबाट आचार्यले गायनको प्रारम्भ गरे। छोटा छोटा शेर गाएका उनले समय अभावलाई कारण देखाएर 6वटा गजल गाएका थिए। उनले गाएको दोस्रो गजल आफ्नै स्वर, शब्द र संगीतको थियो। मौनताको सहरमा हल्ला चलेको छ, हरदम किन किन जीवन साह्रै गलेको छ। यो गजल गाएर रोकिन नपाउँदै दर्शकले भने वान्स मोर। आचार्यले फेरि गाए, मौनताको सहरमा हल्ला चलेको छ। किरण खरेलको शब्द र अर्जुन मिलन आफ्नै संगीत रहेको तेस्रो गजल यस्तो थियो। एकान्तमा आँसु बन्दै झर्ने बानी बनिसक्यो, सास फेर्दा फेर्दै पनि मर्ने बानी बनिसक्यो। आचार्य स्कुल पढ्दादेखि नै साहित्यिक क्षेत्रमा रुचि राख्थे। 2049 सालमा पहिलो गीत रेकर्ड गराएका थिए। 26 वर्षको दौरानमा चौथो एल्बम ल्याए। अब राष्ट्रिय गीत निकाल्नेछु। थोरै बोलेका आचार्यले भने गम्भीर प्रकृतिका गजल गाउन मनपर्छ। कालीप्रसादलाई आचार्य मनपर्नुको कारण पनि यही हो, गम्भीर प्रकृतिको गायन। हिजो आजका गायन बजारमा चल्ने खालका मात्रै हुने गरेको टिप्पणी कालीप्रसादले गरे। दाई बजारमा चल्ने खालका गजल गीत छैनन् भनेर माग्नुहुन्छ। उनले भने देशलाई छुने गम्भीर प्रकृतिका गीत कसले गाउँछ? बल्ल आचार्य भेटे। उनले पुराना कुरा फेरि कोट्याए। आँखा छोपे नरौ भनी भन्नु पर्या छ। नारायण गोपालले त्यति बेला गाएको यो गीत अहिले भए रेकर्ड गराउन मुस्किल पर्थ्यो। बजारले चल्ने गीत मात्रै खोज्न थाल्यो, गम्भीर गीत बुझेन। लामो समय एकै घरमा कोठा गरी बसेका संगीतकार नारायण रायमाझीले भीमार्जुनको अतीत नजिकबाट बुझेका रहेछन्। दाङबाट काठमाडौँ आउँदा भीमार्जुनले किताब कापीसँगै हार्मोनियम पनि ल्याएका थिए। मिस नेपाल 2019 का लागि लिएको अडिसनको भिडियो शुक्रबार सामाजिक सञ्जालमा भाइरल भयो। त्यसमा एक प्रतियोगीले मेकअप नगरेको र चस्मा लगाएको भन्दै निर्णायकले प्रश्न गरेकी छन्। त्यसबारे सामाजिक सञ्जालमा चर्चा परिचर्चा भएको छ। भिडियोमा प्रतियोगी युवतीलाई निर्णायक रचना गुरुङ शर्माले मेकअप किन नगरेको भन्दै प्रश्न गरेकी छन्। कम्प्युटर इन्जिनियरिङ पढ्दै गरेको बताउने ती युवतीले आफूलाई मेकअप गर्न नआउने तर सिक्ने बताएकी छिन्। गुरुङले चस्माको सट्टा लेन्स किन नलगाएको भनेपछि युवतीले धुलोको कारण चस्मा लगाउनु परेको बताएकी छन्। मिस नेपालको कोरियोग्राफर समेत रहेकी गुरुङले उनलाई कपाल पछाडि लग्न अराएकी छिन्। 56 सेकेन्डको भिडियो यत्तिकैमा सकिएको छ। फेसबुक ट्विटरतिर भिडियो हेरेपछि अधिकांशले गुरुङको आलोचना गरेका छन्। फेसबुकमा पोखरेल विमलाको प्रतिक्रिया यस्तो छ। बौद्धिकताको कदर गर्न सिक्नु, मेकअप गरेर जो कोही राम्रो हुन सक्छ, मनको सुन्दरतालाई चिन्न सुन्दर मन नै चाहिन्छ। कृष्ण आलेले चाहिँ निर्णायकको बोली रुखो भएको आशयमा आफ्ना विचार राखेका छन्। उनी लेख्छन्, निर्णायकले आफू मात्रै यो संसारको राम्री र स्मार्ट हुँ भने जसरी बोलेको देखिन्छ। प्रतियोगी युवतीलाई प्रेरणा दिनुको सट्टा उपेक्षा गरेको देखिन्छ। मेकअप बिनाको सौन्दर्यमा दिव्य ज्योति हुन्छ भन्ने तिनलाई थाहा रहेनछ। भिडियोमा देखिएकी युवती ललितपुरकी अस्मिता महर्जन हुन्। उनले बिहिबार मात्रै आफू मिस नेपालमा छानिएको र त्यसतर्फको यात्रा प्रारम्भ भएकोमा खुसी जनाउँदै फेसबुकमा स्टाटस पोस्ट गरेकी छन्। प्रतियोगी नम्बर 8 उनले ह्यासट्यागमा लेखेकी छन्, ह्याप्पी डेज। त्यसको 8 घण्टापछि उनको अडिसन लिएको भिडियो फुटेज भाइरल भएको हो। अस्मिताले भाइरल भिडियोलाई लिएर सामाजिक सञ्जालमा कुनै प्रतिक्रिया दिएकी छैनन्। मिस नेपाल श्रृङ्खला खतिवड़ाले no makeup and still beautiful भन्दै आफ्नो फोटो ट्विट गरेकी छन्। पूर्व मिस नेपाल नतिका चाण्डकले यो के भइरहेछ भन्ने बारे आफूले नबुझेको बताइन्। म पनि मेकअप बिगर नै अडिसन दिन गएकी थिएँ। उनले भनिन्, ड्रेसअपको तरिका र प्रस्तुति शैलीबारे आइडिया थिएन, मलाई यसबारे प्रश्न सोधिएन। कतिलाई मेकअपमा रुचि नहुने र सबैले सौन्दर्य प्रतियोगिता नपछ्याउने भएकाले बाहिरी आवरणलाई मुद्दा बनाउनु ठिक नभएको उनको भनाइ थियो। अडिसन खुल्ला गर्दा नै यसमा भाग लिनका लागि आवश्यक रिक्वायरमेन्टबारे जानकारी दिन सकिन्छ, चाण्डकले भनिन्। मेकअपबारे पनि त्यसमा उल्लेख गरे भयो। पूर्व जानकारी दिनुपर्छ। The hidden ट्रेजरका प्रमोटर प्रमोद रत्न कंसकारले भिडियोबारे आफूलाई थाहा नभएको बताएका छन्। ट्रोल गरेको होला कसैले, उनले भने, हाम्रो आफ्नै प्रक्रिया हुन्छ। भिडियोबारे सुनेको छु तर मलाई थाहा भएन। भिडियोलाई कतिले पब्लिसिटी स्टन्ट भनेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले भने सौन्दर्य प्रतियोगिताको उद्देश्यमाथि प्रश्न उठाएका छन्। यस्ता प्रतियोगिताले बाह्य सौन्दर्य मात्रै नाप्ने हो त भन्ने प्रश्न तेजिलो बनेको छ। मेकअपलाई लिएर रचना किन त्यति रुखो बनेकी हुन्, यसबारे उनको जवाफ यस्तो थियो, हामी भित्री बाहिरी दुवै सौन्दर्यलाई महत्त्व दिन्छौँ, तर मेकअप भनेको सौन्दर्य प्रतियोगिताको आधारभूत कुरा हो।
अभिनेता प्रदीप खड्का हाल प्रदर्शन भइरहेको चलचित्र लभ स्टेसनलाई लिएर निकै आशावादी रहेका थिए, तर चलचित्र प्रदर्शन भएकै दिन लभ स्टेसनलाई चोरीको आरोप लागेको छ। एउटा टर्किस चलचित्रबाट लभ स्टेसन हुबहु उतारिएको खबर मिडियामा छापिएको छ। यस विषयमा अभिनेता प्रदीपले मिडियासँग भने, कलाकारको हिसाबले चलचित्र चोरेको थाहा हुँदैन। स्क्रिप्ट राइटर एउटा राम्रो स्क्रिप्ट लेख्नको लागि कति समय लाग्छ, त्यति समयको पारिश्रमिक दिनुहुन्छ भने हामी सोध्न सक्छौँ, नसक्ने होइन। तर वर्तमान परिस्थितिमा हामीलाई सामान्य कुरामा समस्या छ भने ठुलो काम आँटेर मात्र भएन। अहिले नै आरोप प्रत्यारोपमा जानुभन्दा पनि सहकार्यमा जानुपर्छ। अहिले दर्शकलाई चलचित्रप्रति आकर्षक गर्न जरुरी छ। नायक प्रदीपले चलचित्रको समीक्षा गर्न हतार गरेको बताउँदै भने, शुक्रबारको पहिलो सो हेरेर गरिने समीक्षा भन्दा एक हप्तापछि चलचित्र कस्तो चल्यो भनेर गरिने समीक्षा ठिक हो। हलमा दर्शक आए कि आएनन्, त्यो चलचित्र हेरेर दर्शकले कस्तो प्रतिक्रिया दिए भन्ने कुरा समीक्षामा समेटिनुपर्छ। समीक्षकको नजरमा कमजोर रहेको चलचित्रले राम्रो व्यापार गरेको छ भने फिल्मकर्मीसँग सल्लाह गरेर अझै राम्रो चलचित्र बनाउन पर्यो भन्नुपर्छ। तर अहिलेको समीक्षा सकाइदिउँ ढालिदिउँ भने जस्तो समीक्षा हो। अहिले समीक्षा नभएर आक्रमण जस्तो भएको छ। चलचित्र लभ स्टेसनलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन् भने सुभाष सिंह बस्नेतले यसको स्क्रिप्ट लेखेका हुन्। निर्देशक घिमिरे र राइटर बस्नेतलाई यसअघिका चलचित्रमा पनि चोरीको आरोप लाग्दै आएका छन्।
मिस नेपालको अडिसनलाई लिएर सामाजिक सञ्जालमा उत्पन्न भएको प्रतिक्रियामा आयोजक हिडन ट्रेजरले प्रष्टीकरण दिएको छ। एक विज्ञप्ति जारी गर्दै उक्त संस्थाले अडिसनमा आउने आकांक्षीहरूलाई जाँच्न अप्ठ्यारा प्रश्नहरू गर्न सकिने जनाएको छ। कुनै पनि परीक्षा एवं अन्तर्वार्तामा सहभागीलाई कठिन प्रश्नहरू गरिन्छ। हिडन ट्रेजरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रतियोगीको मानसिक अवस्था, आत्मविश्वास, सहजताको स्थिति, प्रश्नहरूको सामना गर्ने क्षमता जाँच्नलाई यसो गरिन्छ ताकि उनीहरूबाट उत्कृष्टता निकाल्न सकियोस्। प्रतियोगीको मनोबल गिराउने वा मानहानि गर्ने हिसाबले यस्तो प्रश्न नगरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै भाइरल भएको अस्मिता महर्जनको अडिसनका बारेमा हिडन ट्रेजरले भनेको छ, यसपालिको अडिसनमा पनि यस्तै विधि अपनाइएको थियो। उनी अस्मिता यसमा खरो उत्रिन् र छनौट पनि भइन्। सामाजिक सञ्जालमा उत्पन्न भएका क्रिया प्रतिक्रियाहरूलाई सकारात्मक रूपमा लिएको पनि संस्थाले जनाएको छ। अभिनेता राजेश हमाल नयाँ चलचित्र गर्ने तयारीमा छन्। उनका फेसबुक स्ट्याटसले उनी चलचित्र खेल्ने मुडमा रहेको देखाएको छ। उनले हालै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब फिल्म खेल्नु पर्ला। टेलिभिजन रियालिटी सोको बन्छ करोडपतिको कार्यक्रम सञ्चालक रहेका हमालले गर्ने नयाँ चलचित्रको नाम भने सार्वजनिक भएको छैन। पछिल्लो समय नेपाली चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्न सकेको छैन। निर्माताहरू चलचित्रमा लगानी गर्न डराइरहेका छन्। निर्माता अर्जुन कुमारले त हालै चलचित्रमा लगानी गर्नु अघि धेरै पटक सोच्नुपर्ने फेसबुकमै लेखेका छन्। हल सञ्चालक हलमा दर्शकको खडेरी लागेको बताउँछन्। यही अवस्थामा हमालले चलचित्र गर्ने योजना बनाएका छन्। लामो समयपछि फेरि पर्दामा देखिने हमालको योजना के इन्डस्ट्रीको अहिलेको अवस्थालाई मध्यनजर गरेर बनाइएको हो? राजेशका फ्यानमा भने नयाँ चलचित्रलाई लिएर खुसी छाएको छ।
वैशाख 20 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र दाल भात तरकारीको निर्माण टिम अहिले मोफसल यात्रामा रहेका छन्। सोमबार बिर्तामोडबाट चलचित्रको कन्सर्ट सुरु भएको छ। बिर्तामोडको कन्सर्टमा दर्शकको उल्लेख्य उपस्थित रहेको थियो। कन्सर्टका लागि चलचित्रका मुख्य कलाकारहरू हरिवंश आचार्य, किरण केसी, आचल शर्मा, शिवहरि पौडेल, विल्सन विक्रम राई सहभागी थिए। यस्तै गायक रामचन्द्र काफ्ले र गायिका जुनी रिजाल पनि उक्त कन्सर्टमा सहभागी भएका थिए। कार्यक्रममा हरिवंश आचार्य, किरण केसी, शिवहरि पौडेलले दर्शकहरूलाई चलचित्रका साथै विभिन्न संवादले मनोरञ्जन प्रदान गरेका थिए भने गायक रामचन्द्र र गायिका जुनीले भिजिट भिसामा गाउँदा नायिका आचल शर्माले नृत्य गरेकी थिइन्। बिर्तामोडबाट निर्माता किरण केसीले भने कन्सर्टमा निकै नै रमाइलो भयो, दर्शकको उत्साहजनक साथले हामीलाई अझै हौसला मिलेको छ। चलचित्रको टिमले पूर्वका विभिन्न सहर र पश्चिमका विभिन्न सहरमा कन्सर्टको आयोजना गर्दैछ। वैशाख 4 गते पोखरामा कन्सर्ट गरेपछि मोफसल यात्रा सकिने बताइएको छ। निर्देशक सुदन केसीको निर्देशनमा तयार भएको यो चलचित्रलाई कमेडी र सामाजिक कथावस्तुमा प्रस्तुत गरिएको छ।
बिजी वर्मा फिल्म्सको ब्यानरमा कला राईको प्रस्तुति र शङ्कर अधिकारी घायलको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्र सत्यम शिवम सुन्दरमको सम्पादन अन्तिम चरणमा पुगेको छ। फिल्ममा देव महर्जनको द्वन्द्व, राजन महर्जन र सुरेश पाण्डेको नृत्य, नरेश एरको छायाङ्कन, विपिन कटुवालको श्रृङ्गार रहेको छ। चलचित्रमा सन्तोष प्रगाद र शङ्कर अधिकारी घायलको सङ्गीत, नित्य शिवा, सन्तोष प्रगाद, इन्दिरा जोशी र प्रविशा अधिकारीको आवाज अनि शङ्कर अधिकारी घायलको गीत लेखन तथा निर्देशन रहेको छ। चलचित्रमा राजन महर्जन, विमला गिरी, धनराज सुब्बा, अञ्जना श्रेष्ठ, सुदीप यादव, कृष्ण कुमार घलान, गीताञ्जली सुवेदी, आरजे भिलेन, ज्ञानेन्द्र चेम्जोङको अभिनयमा दुई नव नायिका ऋचा भण्डारी र कृतिका छेत्रीको अभिनय रहेको छ। चलचित्र आगामी हरितालिका तीजमा रिलिज गरिने भएको छ।
अहिले चर्चामा रहेको चलचित्र मेरो हजुर 3 को शीर्षगीत रिलिज गरिएको छ। अनमोल केसी र सुहाना थापाले शीर्ष भूमिकामा रहेर अभिनय गरेको चलचित्र ए मेरो हजुर 3 को सत्य भन्छु बोलको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा प्रताप दासको स्वर रहेको छ। चलचित्र रिलिज मिति नजिकिँदै गर्दा गीतको लिरिकल भिडियो सार्वजनिक गरिएको हो। रवि मल्लको शब्द रहेको गीतमा कल्याण सिंहको संगीत र उदयराज पौडेलको संगीत संयोजन रहेको छ। म्युजिकल लभ स्टोरी चलचित्रमा अनमोल र सुहानाका साथमा अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल लगायतका कलाकारले पनि शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। अभिनेत्री सुहाना थापाले यसै चलचित्र मार्फत रंगीन पर्दामा डेब्यू गरेकी हुन्। सुहाना अभिनेत्री झरना थापा र निर्माता सुनिल कुमार थापाकी छोरी हुन्। अभिनेत्री झरना थापाले निर्देशन गरेको चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका छन्। निर्देशक थापा र सुमन पौडेलको कथा लेखन रहेको यो चलचित्रमा द्वन्द्व रोशन श्रेष्ठको रहेको छ। सञ्जय लामाले छायाङ्कन गरेको चलचित्र दीर्घ खड्काले सम्पादन गरेका छन्। यो चलचित्र यही चैत 29 गतेदेखि रिलिज हुँदैछ। आमा सरस्वती मुभिज र रोहित अधिकारी फिल्म्सको संयुक्त ब्यानरमा निर्माण हुन लागेको चलचित्रको नाम सार्वजनिक गरिएको छ। आगामी वैशाखबाट छायाङ्कनमा जान लागेको यो चलचित्रको नाम छ माया छपक्कै राखिएको छ। चलचित्र विकास बोर्डमा नाम दर्ता गराएसँगै दीपकले चलचित्रको नाम सार्वजनिक गरेका हुन्। उनले आफ्नो फेसबुक पेज मार्फत चलचित्रको नाम, रिलिज डेट र छायाङ्कनमा जाने मिति सार्वजनिक गरेका छन्। चलचित्रका निर्माता रोहित अधिकारीले पनि आफ्नो फेसबुकमा सोही कुरा पोस्ट गरेका छन्। चलचित्र छ माया छपक्कैलाई निर्देशक दिपेन्द्र लामाले निर्देशन गर्ने यसअघि नै पक्का भइसकेको छ। चलचित्रमा अभिनय गर्ने कलाकारहरू भने दीपकराज गिरी र केदार घिमिरे बाहेक अन्य फाइनल गरिएको छैन। चलचित्रको शीर्ष भूमिकामा एक अभिनेत्री मात्रै रहने भनिए पनि अभिनेत्रीको नाम पनि सार्वजनिक गरिएको छैन। चलचित्रको शीर्ष भूमिकाका लागि अहिलेका चल्तीका अभिनेत्रीसँग कुरा भइरहेको निर्माण पक्षले जनाएको छ। चलचित्र छ माया छपक्कै कमेडी कथामा नै निर्माण गर्ने दीपकराज गिरी बताउँछन्। यसपटक दीपकराज गिरी र उनको टिमले निर्माता रोहित अधिकारीसँग टिम अप गरेको छ। वडा नम्बर 6 देखि चलचित्र निर्माणमा सक्रिय आमा सरस्वती मुभिजले यसपटक पनि लक्की मानिएको 6 अक्षरलाई छाडेको छैन। यो चलचित्रमा रोहित अधिकारीले मात्रै लगानी गर्नेछन्, तर नाफाको 50% भने दीपकराज गिरी र उनको टिमलाई जानेछ। यो चलचित्र आउँदो वर्षको दशैंमा रिलिज गरिनेछ।
प्रसारणको तयारीमा रहेको सिङ्गिङ रियालिटी शो नेपाल लोकस्टारको काठमाडौँ अडिसनको नतिजा सार्वजनिक भएको छ। चैत 23 गते काठमाडौँमा भएको अडिसनको नतिजा सार्वजनिक भएको हो। काठमाडौँ अडिसनबाट 123 जना छनौट गरिएको आयोजक चाहना मिडियाका अध्यक्ष सहदेव कोइरालाले जानकारी दिएका छन्। रमा तामाङ, सावित्री पौडेल, कुमारी योन्जन, श्रेया बिमली, दुर्गा सुनार, बिन्दु परियार, घनश्याम कुँवर, सबिन आचार्य, देवी खत्री, विनोद दनुवार, आनन्द पोखरेल, धर्मेन्द्र धामी, खुसेनीछो चामलिङ, टिका सापकोटा, राजन मगर छनौट भएका छन्। यस्तै अडिसनमा कृष्णबहादुर धामी, ईश्वरी बस्नेत, राजेन्द्र घरती, राजु गुरुङ, नवीन पुलामी मगर, प्रतिमा अर्याल, अनिता गुरुङ, झलक योगी, रोशनी श्रेष्ठ, विक्रम परियार, कुमार सुनार, बसन्तराज विक, यमजी बीसी, दीपिका मगर, पुष्पा पराजुली छनौट भएका छन्। नरेन्द्र परियार, रचना राणा मगर, लेखन बोहरा लगायत जम्मा 123 जना प्रतियोगी छनौट भएका छन्। नेपाल लोकस्टारको अडिसन धनगढी, सुर्खेत, बुटवल, पोखरा, इटहरी र सुर्खेतमा भएको थियो र 7वटै प्रदेशमा अडिसन सकिएको छ। अब काठमाडौँ बोलाइएका प्रतिस्पर्धीको मेगा अडिसन हुनेछ। काठमाडौँमा हुने मेगा अडिसनबाट 70 देखि 110 जना प्रतिस्पर्धीलाई छनौट गरिनेछ। मेगा अडिसनमा 4 जना निर्णायक जयनन्द लामा, रामजी खाँड, बीबी अनुरागी र सुनिता दुलालसँगै थप एकजना अतिथि निर्णायक पनि बस्ने आयोजक संस्था चाहना मिडियाका अध्यक्ष सहदेव कोइरालाले जानकारी दिएका छन्। नेपाल लोकस्टार जेठको अन्तिम अथवा असारको पहिलो सातादेखि AP1 HD टेलिभिजनबाट प्रसारण हुने भनिएको छ। 30वटा श्रृङ्खला प्रसारण हुने कार्यक्रमको 31औं श्रृङ्खला फाइनल हुनेछ। प्रतिस्पर्धी छनौटको अधिकार उत्कृष्ट 50सम्म निर्णायकको हात रहनेछ भने 50देखि 30सम्म 80% निर्णायकमा र 20% दर्शकको भोटमा रहनेछ। 30बाट 20सम्म 60% निर्णायक र 40% भोटिङमा अधिकार रहनेछ। 20बाट 10सम्म 50-50% निर्णायक र दर्शकको भोटिङमा अधिकार रहनेछ भने 10बाट फाइनलसम्म सम्पूर्ण अधिकार दर्शकको भोटमा रहने भनिएको छ। विजेताले करसहित नगद रु 50 लाख रुपैयाँ पाउनेछन्। आयोजकका अनुसार दोस्रो हुनेलाई 25 लाख करसहित र तेस्रो हुनेलाई 10 लाख रुपैयाँ करसहित पुरस्कार प्रदान गरिनेछ।
हालै अभिनेता राजेश हमालले सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ चलचित्र गर्ने जानकारी दिएका छन्। उनले फेसबुक स्ट्याटसमा लेखेका थिए, अब चलचित्र खेल्नु पर्ला। राजेशको कमब्याकलाई लिएर दर्शक उत्साहित बनेका छन्। नायक राजेशले स्ट्याटस राखेको केही दिनमै अभिनेता रमित ढुङ्गानाले फेसबुकमा राजेशसँग खिचेका तस्बिर राख्दै लेखेका छन्, हामी चार भाइ। तस्बिरमा राजेश र रमितसँगै विराज भट्ट र निखिल उप्रेती थम्स अप पोजमा देखिन्छन्। त्यसपछि धेरैले एक समयका चर्चित यी कलाकारहरू नयाँ चलचित्र गर्ने तयारीमा रहेको अनुमान लगाएका छन्। राजेश र निखिलले त सन् 2004मा सुपरहिट चलचित्र हामी तीन भाइमा अभिनय गरेका थिए। चलचित्रमा उनी दुईसँगै स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको पनि अभिनय रहेको थियो। तर पछिल्लो समय रमित, विराज, राजेश र निखिलका कमब्याक खासै प्रभावकारी हुन सकेको छैन। नायक विराज त भोजपुरी चलचित्रहरूमै व्यस्त रहे। निखिलले किङ, राधे, रुद्र, पिजडा ब्याक अगेनबाट कमब्याक हुन खोजे, तर उनका कमब्याक असफल नै रहे। बुद्ध बनी नेपालले पनि रमितलाई खासै चर्चामा ल्याएन। हाल टेलिभिजन सो को बन्छ करोडपति सञ्चालन गर्दै आएका राजेश पनि चलचित्रबाट टाढा नै देखिन्छन्।
अनमोल केसी अभिनीत मेरो हजुर 3 प्रदर्शनको तयारीमा छ। चलचित्रमा अनमोलको अपोजिटमा डेब्यू कलाकार सुहाना थापा देखिँदैछिन्। यो चलचित्र सुहानाकै आमा झरना थापाले निर्देशन गरेकी हुन्। चलचित्र करियरको सुरुवातदेखि अनमोलले सधैँ नयाँ अभिनेत्रीहरूसँग स्क्रिन रोमान्स गर्दै आएका छन्। आठौं चलचित्रमा उनी स्टार किड सुहाना थापाको जोडी बनेर पर्दामा देखिँदैछन्। उनले होस्टलमा प्रकृति श्रेष्ठ, जेरीमा आना शर्मा, ड्रिम्समा साम्राज्ञी राज्यलक्ष्मी शाह, गाजलुमा सृष्टि श्रेष्ठ, क्रीमा अदिति बुढाथोकी र क्याप्टेनमा उपासना सिंह ठकुरी र प्रियङ्का एमबी जस्ता डेब्यू कलाकारसँग अभिनय गरेका छन्। प्रायको निर्माण टिममा पिता भुवन केसी रहन्थे। ए मेरो हजुरको तेस्रो संस्करणमा भने उनको संलग्नता छैन। अनमोलसँग डेब्यू गरेका अधिकांश अभिनेत्रीहरू चलचित्र क्षेत्रमा सक्रिय छन्। कति भने चलचित्र क्षेत्रबाट गुमनाम नै भइसकेका छन्। अनमोलका चलचित्र प्रदर्शनताका चर्चामा सधैँ अनमोल नै हुन्थे। अभिनेत्रीहरूले प्रचारमा त्यति स्थान पाउँदैनथिए। उनीहरू अनमोलको अन्तर्वार्ता र गसिपको छायामा पर्थे। उनको स्टारडमका कारण पनि अभिनेत्रीहरू छायामा पर्ने गरेका थिए। पछिल्लो समय क्री अभिनेत्री अदिति बुढाथोकीले त अनमोलको चलचित्रमा अनमोललाई मात्रै प्राथमिकता दिएको भन्दै छुट्टै प्रेसमिट समेत गरेकी थिइन्। तर आठौं चलचित्रमा आइसक्दा परिस्थिति बदलिएको छ। ए मेरो हजुर 3 को प्रचारमा सुहाना अनमोलमाथि हाबी देखिन्छन्। निर्देशक झरनाकी छोरी भएकै कारण पनि उनी अनमोलको दाँजोमा चर्चाको शिखरमा छिन्। आमा झरनासँगै अन्तर्वार्ताका लागि विभिन्न मिडिया धाउँदैछिन्। अनमोल पनि यही अवस्थामा आफ्नो पछिल्लो चलचित्र क्याप्टेनको सोका लागि युके पुगेका छन्। अभिनेत्रीसँग प्रचारमा हिँड्नुपर्ने बेला उनी बाबु भुवनसँग युकेतिर लागेका हुन्।
कहाँ राख्न सके, कहाँ राख्न सके।
गत शुक्रबारदेखि हलमा रिलिज भइरहेको चलचित्र लभ स्टेसनको वियोगान्त गीत सार्वजनिक गरिएको छ। चलचित्र रिलिज भएको केही दिनपछि चलचित्रको वियोगान्त गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा अभिनेत्री जसिता गुरुङको बिहेमा अभिनेता प्रदीप खड्काको पीडा देख्न सकिनेछ। उज्जवल घिमिरेले निर्देशन गरेको यो चलचित्रलाई गोविन्द शाहीले निर्माण गरेका हुन्। चलचित्रको सार्वजनिक गीतमा डेभिड शङ्करको स्वर, दीपक शर्माको सङ्गीत, दीपक र उषा शेरचनको शब्द रहेको छ। गीतको शब्द मन छुने खालको छ। चलचित्रले हलमा अहिले औसत कारोबार गरिरहेको छ। चलचित्रको यो व्यापार नयाँ वर्षमा उकासिने विश्वास निर्माण पक्षको रहेको छ। यो गीतको भिडियोलाई शिशिर खातीले कोरियोग्राफी गरेका हुन्।
नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मनको निर्माण टिम लन्डनको छायाङ्कन सकेर नेपाल फर्किएको छ। मंगलबार बेलुकी त्रिभुवन विमानस्थलमा चलचित्रका शीर्ष कलाकार पूजा शर्मा, अभिनेता आकाश श्रेष्ठ र चलचित्रका निर्देशक सुदर्शन थापालाई फ्यानले स्वागत गरेका थिए। विमानस्थलमा निर्देशक थापाले भने हाम्रो करिब 95% छायाङ्कन लन्डनमा सकिएको छ, अब केही बाँकी छायाङ्कन नेपालको मुस्ताङ र भारतमा हुने बताएका छन्। उनले नेपाली लोकेसन र लन्डनको लोकेसनमा छायाङ्कन गर्दा ठूलो फरक नपाए पनि कथावस्तुकै माग भएकाले विदेश जानु परेको बताए। विमानस्थलमा फ्यानको माझ घेरिएकी पूजा शर्माले चलचित्रको काम निकै नै राम्रो भएको बताएकी छिन्। हामीले सक्दो मेहनत गरेका छौँ। लन्डनमा रहँदा बलिउड नायक वरुण धवनलाई भेट्दा भएको आलोचनाको विषयमा पूजाले भनिन्, हामी दौडिएर वरुणलाई भेट्न गएका होइनौँ। उहाँहरू बसेको होटल र हामी बसेको होटल एउटै थियो। उहाँहरूको इन्क्ल्याबको समयमा हामी छायाङ्कन सकेर बसेका थियौँ, यसैले पनि हाम्रो भेट भएको थियो। नायिका पूजाले अगाडि भनिन्, यदि कुनै डाक्टर छ भने मानिसको लक्ष्य हुन्छ त्यस्तै डाक्टर बन्नु। हामी कलाकारले पनि कलाकारलाई नै हेर्ने हो। एउटै क्षेत्रको मानिस भएपछि जात भात देश संस्कृति भन्ने हुँदैन। चलचित्रमा अभिनेत्री पूजा शर्मा, आकाश श्रेष्ठ र सोनम तोप्देनको शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रलाई एबी प्रोडक्सनले निर्माण गरेको हो। चलचित्रलाई भदौमा रिलिज गर्ने योजना रहेको चलचित्र निर्माण पक्षले बताएका छन्।
भोलि शुक्रबारबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र ए मेरो हजुर 3 को शीर्षगीत सार्वजनिक गरिएको छ। प्रदर्शनको एक दिन पहिले चलचित्रको ए मेरो हजुर बोलको शीर्षगीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा उदयराज पौडेलको एरेन्ज, प्रतीक पौडेल र पुष्पन प्रधानको सङ्गीत तथा प्रतीक पौडेलको शब्द र प्रताप दासको स्वर रहेको छ। सार्वजनिक गीतको भिडियोमा सुपरस्टार अनमोल केसी र डेब्युगर्ल सुहाना थापालाई देखाइएको छ। खचाखच भरिएको दर्शकको क्राउड सहितको भिडियो निकै आकर्षक बनेको छ। स्टार र फ्यान बीचको साङ्गीतिक प्रेम कथामा निर्माण भएको चलचित्रलाई अभिनेत्री झरना थापाले निर्देशन गरेकी हुन्। सुनिल कुमार थापाले निर्माण गरेका हुन्। यही चलचित्रबाट निर्माता तथा निर्देशक तथा अभिनेत्री झरनाले छोरी सुहानालाई नेपाली चलचित्रमा डेब्यू गराएकी छन्। यो चलचित्रमा अनमोल केसीको डबल भूमिका देख्न सकिन्छ। सुहाना एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा अनमोल र सुहानाका अलावा अर्पण थापा, सलुन बस्नेत, रविन्द्र झा, सरोज खनाल, विशाल पहाडी, रियर राई, रूपा घिसिङ, रक्षा गौतम लगायतका कलाकारले पनि अभिनय गरेका छन्। चलचित्रमा झरना थापा र सुमन पौडेलको कथा, छेतेन गुरुङ, प्रतीक पौडेल, बाबुराम दाहाल र सुमन पौडेलको पटकथा तथा संवाद, सञ्जय लामाको छायाङ्कन, कविराज गहतराज, प्रवीण सिंह, राहुल शाह र रामजी लामिछानेको कोरियोग्राफी, हिमाल केसीको द्वन्द्व, दीर्घ खड्काको सम्पादन रहेको छ।
किन तेरो आँखामा हराउन थाले म, किन बेइमान बन्न थाले म।
दर्शकवृन्द, मनोरञ्जन समाचार आजलाई यति नै। यी समाचारलाई अझै राम्रो उत्कृष्ट बनाउनका लागि तपाईहरूको सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेराम्यान दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।